दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। यो देशमा के चलिरहेको छ? देशमा राजनीतिमै राजनीतिमै चलेको छ। देशमा यति बेला हेर्ने हो भने देशमा चुनाव चलेको छ। सबै ठाउँमा सबैले आफ्नो उम्मेदवारी मनोनयन दर्ता गरिसकेका छन्। झापामा निकै रोचक देखिएको छ, पर्सामा रोचक देखिएको छ, चितवनमा रोचक देखिएको छ, बुटोलमा रोचक देखिएको छ। चुनावी सरगम निकै बढेको छ। अब कसले मार्छ बाजी? फागुन 21 गते हुने निर्वाचनको तय सबै नेताहरूले घर दैलो कार्यक्रम चलाइसकेका छन्। सबै नेताहरू यति बेला मतदाताको घर घर पुगिरहेका छन्। अब साँच्चीकै अब देशको विकास गर्नको लागि नयाँ र वैकल्पिक भनेका साथीहरूले के गर्न सक्लान् त या सक्दैनन्? वा उही नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उही एमालेका शीर्ष नेताहरू उही पुरानै आउने हुन् त? अब देशको विकास गर्नको लागि कुनै न कुनै माध्यमबाट कोही न कोही आउनुपर्ने हुन्छ। यो देशलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै रोजगारीको व्यवस्था गर्नको लागि पनि यो देशमा विकास गर्नको लागि फागुन 21 गते निर्वाचन हुँदैछ। जेनजी पछिको हुन लागेको यो निर्वाचनमा बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार खडा गरिएको छ भने नेकपा एमालेबाट केपी शर्मा ओलीलाई र काङ्ग्रेसबाट गगन थापालाई, माओवादी केन्द्रबाट अर्थात् नेपाली कम्युनिस्ट पार्टीबाट प्रचण्डलाई गरिएको छ। अब सत्य तथ्य जानी बुझी राख्नु पर्दछ। यो देश अब साँच्चीकै के युवाको नेतृत्वमा आउला त? यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। किल झिकाउने आदेश। चितवनमा स्वतन्त्र सहित 16 सहित र 65 जनाको उम्मेद्वार पर्यो। प्रचण्ड भन्छन् देश चलाउन सक्रिय विदेशी शक्तिहरूलाई रुकुम पूर्वबाट जवाब दिन्छु। अहिलेको सरकार सायद आगजनी गर्नेहरूकै हो, केपी शर्मा ओली। विशेष महाधिवेशन विरोध गरेका शेखर कोइराला गगनसँग मागे आफ्नो भाग र किल्ला। महत्त्वपूर्ण समाचार छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सुरु गरौँ पहिलो र विशेष खबर। अहिलेको सरकार सायद आगजनी गर्नेहरूकै हो, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनको नाममा घर जलाउनेहरूलाई वर्तमान सरकारले कारवाही नगरेको भन्दै आक्रोश पोखेका छन्। गृह जिल्ला झापामा जेनजी आन्दोलनको क्रममा क्षति पुगेका संरचनाहरूको अवलोकन गर्दै तत्कालीन समयमा प्रधानमन्त्री ओलीले भने अहिलेको सरकार सायद उनीहरूकै सरकार हो, त्यसैले उनीहरूलाई जोगाउने काम गरिरहेको छ। आन्दोलनको नाममा अरूको घर जलाउन पाइँदैन। ओलीले त्यस्ता व्यक्तिलाई सरकारले कारवाही नगरेको बताएका छन्। उनले देशलाई शान्तिपूर्ण र बस्यान लायक बनाउने अवस्था नराखेको समेत बताएका छन्। अपराधीहरूलाई प्रोत्साहन गर्दै आएको छ। यो सरकारले काम गर्न सक्दैन, किन भन्दा यो देश जलाउनेको सरकार हो। देश जलाउनेको सरकारले अरू काम गर्न नसक्ने, देश मात्र जलाउने बताइरहेका छन्। अहिले जेनजीको नाममा घुसपैठ गर्दै निर्वाचन आयोगलाई समेत धम्की दिने यी लुसिफरहरूले देश चलाउन सक्दैनन् भन्ने थाहा छँदा छँदै पनि सुशीला कार्कीले आफू माथि पर्नको लागि यी सबै कारण गरेको भन्दै केपी शर्मा ओलीले आरोप लगाइरहेका छन्। केपी शर्मा ओली झनै आत्तिएको देखिएको छ। केपी शर्मा ओलीलाई काउन्टर दिनको लागि यति बेला बालेन शाह झापामै पुगेका छन्। त्यसैले पनि हुन सक्छ केपी शर्मा ओली आत्तिएको देखिएको छ। सर्वोच्च अदालतले माग्यो निर्वाचन आयोगसँग लिखित जवाफ। निर्वाचनमा उम्मेद्वारलाई राइट टु रिजेक्ट कार्यान्वयन नभएको भन्दै सर्वोच्च अदालतले निर्वाचन आयोगसँग लिखित जवाफ मागेको छ। सर्वोच्च अदालतबाट यसअघि भएको राइट टु रिजेक्टको व्यवस्था गर्नु भनी दिएको आदेश कार्यान्वयन नभएको भन्दै दायर रिटमा न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र मेघराज पोखरेलको इजलासले निर्वाचन आयोगसँग महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्ने आदेश दिएको हो। राइट टु रिजेक्टको व्यवस्था कार्यान्वयन नभएपछि अधिवक्ता श्रीना नेपाली सहित सर्वोच्चमा अवहेलना निवेदन दर्ता भएको थियो। सर्वोच्चले दुई पटक निर्वाचन राइट टु रिजेक्ट व्यवस्था गर्नु पनि फैसला गरेको।
तर कार्यान्वयन नभएको भन्दै अवहेलना मुद्दा दर्ता भएको हो। सर्वोच्चले 2070 2073मा यस विषयमा एउटै सल्लाह सुनाइसकेको थियो, तर अहिलेसम्म केही भएन भन्दै अदालतले फेरि सुनाइरहेको छ। यसलाई काम गर्नुपर्ने भनेर बताइरहेको छ। यो काम गर्नको लागि अदालतमा के हुँदैछ भन्ने कुराको लागि अब 11 गते नै थाहा हुनेछ। पूर्व राजा ज्ञानेन्द्र शाह माघ 12 गते जनकपुर जाने भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह माघ 12 गते जनकपुर जाने भएका छन्। उनी पत्नी कोमला शाह सहित जनकपुर जान लागेको संवाद सचिव फणले जानकारी दिएका छन्। जनकपुरमा उनले जानकी मन्दिरको दर्शन गर्ने सहित राजावादीहरूसँग भेटभाट गर्ने कार्यक्रम समेत रहेको बताइएको छ। सम्भवतः राजाले कस्तो खालको कार्यक्रम गर्लान्, के भन्लान् भन्ने विषयमा पनि सबैको चासो गइरहेको छ। एमालेको लाल किल्ला दमकमा युवा संघको पदाधिकारी टोली नै बालेन पक्षमा उत्रिएको छ। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन क्षेत्र तथा गृहनगर दमकमा एमालेलाई एकपछि अर्को गर्दै ठूलो राजनीतिक धक्का लागेको छ। एमाले निकट राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटिका अध्यक्ष र सचिवले पार्टी छोडेको लगतै उपाध्यक्ष विजय तामाङले पनि पद र पार्टी परित्याग गरेको घोषणा गरेका छन्। नगर कमिटिका अध्यक्ष छवि खतिवडा र सचिव कमल प्रसाद गैरेले राजीनामा दिएर स्वतन्त्र उम्मेद्वार बालेन शाहको राष्ट्रिय स्वतन्त्रका उम्मेद्वार बालेन शाहको पक्षमा उभिने निर्णय गरे लगतै उपाध्यक्ष तामाङले पनि सोही बाटो रोजेका हुन्। युवा संघका दमक नगर कमिटिका प्रभावशाली तिनैजना पदाधिकारीले एकै पटक पार्टी छाडेपछि दमकमा एमालेको लाल किल्ला भनिने विरासतमा पहिरो गएको छ। यसअघि नगर अध्यक्ष छवि खतिवड़ाले एमालेको संगठित सदस्य समेत नरहने गरी राजीनामा दिएदै झापा क्षेत्र नम्बर 5 मा स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई समर्थन गर्ने घोषणा गरेका थिए। उनले समयको माग र परिवर्तनलाई आत्मसात गर्न आफू बालेनको चुनावी अभियानमा होमिएको बताएका थिए। लगतै सचिव कमल प्रसाद गैरीले पनि सामाजिक सञ्जाल मार्फत औपचारिक रूपमा नेकपा एमालेको साधारण सदस्यता समेत नरहने गरी राजीनामा दिएका थिए। अब उपाध्यक्ष विजय तामाङ पनि सोही समूहमा मिसिएपछि दमकमा एमाले निकट युवाहरूको ठूलो पंक्ति स्वतन्त्र अभियानतिर आकर्षित भएको देखिन्छ। अध्यक्ष ओलीको आफ्नै गृहनगर र निर्वाचन क्षेत्रमा युवा संघको नेतृत्व तह नै पार्टी त्यागेर स्वतन्त्र उम्मेद्वारको चुनावी अभियानमा लाग्नुलाई स्थानीयले राजनीतिमा अर्थपूर्ण रूपमा हेरिरहेका छन्। पार्टीभित्रको परम्परागत कार्यशैलीप्रति असन्तुष्ट युवा नेताहरूले परिवर्तनका लागि स्वतन्त्र राजनीतिक भन्दै बालेन शाहलाई साथ दिने निर्णय गरेपछि दमकमा एमाले भित्र ठूलो हलचल पैदा भएको छ। सम्भवतः केपी शर्मा ओलीलाई रातभरि निद्रा पनि लाग्ने छैन जस्तो देखिएको छ। हुन त हो, कसरी निदाउने पनि उनको थाहा तल्लो छैन, किनभने आफ्नै गृह जिल्ला झापा 5 मा अबको प्रधानमन्त्री मै हुँ भन्दै गएका केपी शर्मा ओलीलाई ठूलो धक्का लागेको छ। अब ठूलो धक्का लागेसँगै उनले के गर्लान् त भन्ने कुरामा पनि सबैको चासो रहेको छ। सम्भवतः उनी चुनाव हार्न सक्ने आकलन समेत गरिएको छ। यदि केपी शर्मा ओली चुनाव हारे भने त्यो दिन कस्तो होला भन्दै सबै जनताहरूले मनोनयन समेत गर्न थालेका छन्। त्यसैले पनि हुन सक्छ सबै प्रतिनिधिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले नहौसिनुहोस्, काममा लाग्नुहोस् भनिराखेको छ। तर त्यसको लागि अब चुनावी प्रसार प्रसारमा जानुपर्ने बताएका छन्। 3 वर्षमा तेस्रो पटक चुनावी मैदानमा रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा सदस्य निर्वाचन भएको 3 वर्षको छोटो अवधिमै तेस्रो पटक उनले फेरि चुनावी मैदानमा होमिएका छन्। लामिछानेले प्रतिनिधि सभा सदस्य निर्वाचन भएको 3 वर्षको छोटो अवधिमै तेस्रो पटक उम्मेदवारी दिएका छन्। विक्रमसम्म 2079 को निर्वाचनमा पार्टी स्थापनाको 5 महिनामै 11,30,000 मतसहित 21 सिट अर्थात् 21 सिट लिएका थिए र उनी चौथो बन्न पुगेका थिए। मंगलबार चितवनमा वायरलेस मार्फत उम्मेदवारी दर्ता गराएका छन्। विगतको चुनावी इतिहास हेर्दा 2079 सालको निर्वाचनमा उनले 49,300 मत ल्याएर विजय हासिल गरेका थिए। उक्त निर्वाचनमा उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेस उमेश श्रेष्ठले 14,988 र एमालेका कृष्णभक्त पोखरेलले 14,682 मत प्राप्त गरेका थिए। निर्वाचन लगतै प्रचण्ड नेतृत्वको सरकारमा उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्न सफल लामिछाने 2 महिना नपुग्दै पदमुक्त भएका थिए। दोहोरो नागरिकता प्रकरणमा प्रक्रियागत त्रुटि रहेको ठहर गर्दै सर्वोच्च अदालतको आदेशमा उनी बर्खास्तीमा परेका थिए। त्यसपछि 2080 साल वैशाख 10 गते भएको उपनिर्वाचनमा सोही क्षेत्रबाट पुनः उम्मेदवारी बनेका लामिछाने अघिल्लो पटकको तुलनामा बढी मत प्राप्त गरे। उनले 54,176 मत ल्याउँदा जित हासिल गरेका थिए भने उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेस जितनारायण श्रेष्ठले 11,214 मत मात्र प्राप्त गरे। लामिछानेले श्रेष्ठलाई 42,962को भारी मतान्तरले पराजित गरेका थिए। सो उपनिर्वाचनमा तेस्रो स्थान रहेका एमाले उम्मेद्वार रामप्रसाद न्यौपानेले 10,936 मत प्राप्त गरेका थिए। उपनिर्वाचनपछि पुरानै उम्मेद्वार लिएर फेरि प्रचण्ड सरकारमा सामेल भएका उनी 2081 साल असार 31 गते काङ्ग्रेस र एमालेको समर्थनमा केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि सरकारबाट बाहिरिएका थिए। त्यसपछि ओली सरकारले लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेको थियो र गरेपछि उनको सांसद पद समेत गुमाउनु परेको थियो। लामिछाने विरुद्ध काठमाडौँ, चितवन, कास्की, रूपन्देही र पर्सा जिल्ला अदालतमा मुद्दा विचाराधीनै छ। यिनै मुद्दाका कारण 8 महिनामा जेल बसेका उनी जेनजी विद्रोहको बलमा।